नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रस्तोता गोपाल काफ्लेको तर्फबाट तपाई सबैमा सहकारी अभिवादन। दर्शक महानुभाव, हामी यस कार्यक्रममा सहकारिताका विभिन्न विषयहरूको उठान गर्दै तिनको विश्लेषणका लागि विषय विज्ञसँग परामर्श गरी सहकारी कर्मीले अब कुन बाटोबाट हिँड्नु पर्दछ भनी दिशा निर्देश गर्ने प्रयास गरिरहेका छौँ। यति बेला नेपालको सहकारी अभियानले कोल्टे फेर्दै गएको छ। संविधान सभाबाट जारी गरिएको नेपालको संविधानले सहकारीलाई स्थानीय सरकार र प्रदेश सरकारको मातहतमा राखेको छ। सहकारी ऐन 2074 ले पनि सोही प्रावधानलाई कार्यान्वयनमा लैजान सहकारी दर्ता, खारेजी, नियमन तथा नियन्त्रण गर्ने कार्यक्षेत्र तोकिदिएको छ। झापामा सञ्चालित 900वटा सहकारीहरूमध्ये 553वटा संस्थालाई स्थानीय सरकारले र 300वटा संस्थालाई प्रदेश सरकारले नियमन गर्ने गरी वर्गीकरण गरिएको छ। झापा, मोरङ, सुनसरी जस्ता सुगमका जिल्ला बाहेक पहाडी भेगका सहकारी संस्थाका लागि यो प्रावधान झन असजिलो बन्ने पक्का छ। प्रदेश मुख्यालय जहाँ रहे पनि दुईवटा स्थानीय तहमा कार्यक्षेत्र रहेका दुर्गम पहाडी भेगका सहकारीहरू मुख्यालयमा नै गएर काम गर्नुपर्ने भएकाले यस्ता संस्थाका सञ्चालकहरू थप मारमा पर्ने भएका छन्। यस्तो अवस्थामा नयाँ संविधान र नयाँ ऐन दुर्गम भेगका सहकारीहरूका लागि निल्नु नउकल्नुको त बन्ने होइनन्? प्रश्न पेचिलो बन्दै गएको छ। आजको कार्यक्रममा तपाईले सहकारी मन्त्रालयका सचिव गोपीनाथ मैनालीसँग गरिएको संवादबाट यो प्रावधानबारे थप जानकारी पाउनुहुनेछ भन्ने अवगत गराउँदै कार्यक्रम सुरु गरौँ। यो अङ्कमा प्रसारण गरिने सामग्री र विषयवस्तुका झलकहरूबाट। दर्शकवृन्द, नेपालको सहकारी अभियानले सामाजिक जीवनलाई सँगसँगै लैजान थालेको छ। नेपालका करिब 64 लाख मानिसहरूको प्रत्यक्ष र अप्रत्यक्ष संलग्नता रहेको अभियानमा सहकारीकै माध्यमबाट हजारौं परिवारले आर्थिक समृद्धि मात्र भइरहेको छैन, क्रमशः सामाजिक रूपान्तरण पनि हुँदै आएको छ। सहकारी सङ्घ संस्थाले आफ्नो नियमित प्रक्रिया अनुसार साधारण सभा गर्ने, सदस्यहरूको सबलताका लागि सहकारी ऐन, कानुन एवं संस्थाका विविध पक्षहरूको शिक्षा र तालिम दिने गरेका छन्। यस्तै सहकारी संस्थाहरूले आफ्ना सदस्यको उत्थान र समाजका लागि योगदानहरू पनि गरिरहेका पाइन्छ। सहकारी सङ्घ संस्थाहरूले आयोजना गर्ने यस्ता विभिन्न कार्यक्रमहरूबारे तयार पारिएको सहकारी समाचारको प्रस्तुतिबाट आजको कार्यक्रम सुरुवात गरेका छौँ।
झापा जिल्ला सहकारी संघको 21औं वार्षिक साधारण सभा चालु आर्थिक वर्षका लागि तय गरिएका नीति तथा कार्यक्रम र प्रस्तावित बजेट पारित गर्दै माघ 27 गते सम्पन्न गरिएको छ। साधारण सभामा संघका अध्यक्ष गणेश ढकालले दुःखमा हामी पनि दुख्छौं र हामी बनाउँछौं सहकारी सूचना तथा स्रोत केन्द्र जस्ता रचनात्मक अभियानको घोषणा गर्नुहुँदै सञ्चालक समितिको तहबाट सो विषयमा निर्णय गरी कार्यान्वयन सुरु गरिएको अवगत गराउनुभयो। संघका अध्यक्ष ढकालले 3,06,31,319 रुपैयाँको वासलात पारित गराउँदै आर्थिक वर्ष 2074-75मा 13 करोड रुपैयाँको वासलात बनाउने महत्वाकांक्षी लक्ष्य पनि प्रस्तुत गर्नुभएको छ।
झापामा हालसम्म कुल जनसङ्ख्याको 33% भन्दा बढी जनसङ्ख्या सहकारी अभियानमा आबद्ध हुनु, 15,000 भन्दा बढी सहकारी कर्मीहरू विभिन्न समिति उपसमितिमा स्वयंसेवकको रूपमा रही काम गर्नु, करिब 30 अर्बभन्दा बढी पुँजी परिचालित हुनु, विपन्न वर्गमा सहज रूपमा।
आर्थिक वर्ष 2071-72मा करिब 6 लाख रुपैयाँ मुनाफा आर्जन गरेको संघले गत आर्थिक वर्षमा त्यसको दोब्बर 12 लाख रुपैयाँ शुद्ध नाफा कमाएको प्रतिवेदनमा उल्लेख छ। चालु आर्थिक वर्षका लागि 34,38,000 रुपैयाँ आम्दानी गर्ने संघको लक्ष्य रहेको अध्यक्षको प्रतिवेदनमा उल्लेख छ। संघका अध्यक्षले प्रस्ताव गरे अनुसार जिल्लाका 15वटै स्थानीय तहमा नगर स्तरीय र गाउँपालिका स्तरीय समन्वय समिति गठन गर्ने विषय पनि सर्वसम्मतले पास भएको छ।
वार्षिक साधारण सभाको उद्घाटन समारोह प्रतिनिधि सभामा झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद राम कार्कीको प्रमुख आतिथ्यमा भएको थियो। उद्घाटन समारोहमा आफ्ना भनाई राख्दै सांसद कार्कीले शिक्षा र स्वास्थ्य क्षेत्रमा राजनीतिक दलका नेता तथा नेतृत्वमा रहने सरकारी कर्मचारीहरूको लगानी परेकाले व्यवस्थापनमा अस्तव्यस्तता रहेको खुलासा गरिदिनुभयो। उहाँले विकासलाई आर्थिक विषयसँग नभई राजनीतिसँग जोड्दै विकास भनेको वृद्धि नभई स्वतन्त्रता भएको तर्क गर्नुभयो।
विकास भनेको आर्थिक कुरा होइन, विकास भनेको पोलिटिकल कुरा हो। अनुसार यत्रो साथीहरू सहकारीमा जुट्नु भएको छ, स्टेटले गलत खालको निर्णय गरिदिरहन्छ जहिले पनि। यो सहकारीलाई सघाउने खालको निर्णय नगरिदिएपछि के गर्न सकिन्छ?
सांसद कार्कीले इजरायलको समृद्धिका लागि कृषिमा आधारित सहकारी अभियान सार्थक बनेको बताउँदै नेपालमा सहकारीलाई राष्ट्रिय अर्थतन्त्रको एउटा खम्बा भनिए पनि राजनीति र आर्थिक क्षेत्रमा सरकारी र निजीकै बोलवाला रहेको जिकिर गर्नुभयो। उद्घाटन समारोहमा राष्ट्रिय सहकारी महासंघका सञ्चालक सदस्य चन्द्र ढकाल, पूर्व सञ्चालक सदस्य रामचन्द्र उप्रेती, प्रदेशसभाका सांसद हिरा थापा, नेप्सकुनका केन्द्रीय सदस्य घनश्याम अधिकारी र डिभिजन सहकारी कार्यालय भद्रपुरका अधिकृत दुर्गाप्रसाद न्युपानेले आफ्नो धारणा राख्नुभएको थियो। संघका सचिव युवराज ढकालले सञ्चालन गरेको समारोहमा सहभागी अतिथिहरूलाई उपाध्यक्ष महेन्द्र कुमार गिरीले शाब्दिक स्वागत गर्नुभएको थियो। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सहकारी ऐन 2074मा सहकारी संस्थाको करको दर निर्धारण गरिएको भए पनि आर्थिक विधेयकबाट पारित नभएसम्म छुट प्राप्त नहुने प्रश्न पार्नु भएको छ। सहकारी क्षेत्रका विभिन्न कार्यक्रमहरूको स्थलगत अवलोकन गर्न माघ 26 गते झापा आउनुभएका मन्त्रालयका सचिव मैनालीले पछि समायोजन गर्न सकिने गरी हाललाई साबिककै दरमा कर राजस्व बुझाउँदै गर्न सहकारी कर्मीलाई सुझाव पनि दिनुभयो। झापाको बिर्तामोडमा जिल्ला सहकारी संघले आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै सचिव मैनालीले नयाँ सहकारी ऐन बनाएर कार्यान्वयनमा लागेपछि राज्य इच्छा पूरा भएको भए पनि सहकारी अभियानका सबै पक्षलाई यसले सन्तुष्ट पार्न नसकेको आफूले अनुभूत गरेको बताउनुभयो।
नयाँ 26 वर्षपछि नयाँ ऐन आइसके पछाडि यसले केही नयाँ कुराहरूलाई लिएर आउन खोज्यो र त्यति लिएर आउन खोज्दा खोज्दै पनि कतिपय हाम्रा सहकारी अभियानका भावना समेटिएन भनेर पनि समेटिएन कि भन्ने पनि उहाँहरूको गुनासो छ, यहाँहरूको गुनासो छ।
मुलुक एकपछि अर्को गर्दै नयाँ प्रणालीमा रूपान्तरण हुँदै आएको वर्तमान सन्दर्भमा यतिबेला कानुनी संक्रमणकालको अवस्था रहेको पनि सचिव मैनालीले प्रश्न पार्नुभयो। सचिव मैनालीले संघीयता, पुनर्संरचना र समावेशिता नेपालले अवलम्बन गरेको शासन प्रणाली भएको पनि बताउनुभयो। अन्तरसंवाद कार्यक्रममा राष्ट्रिय सहकारी संघका पूर्व सञ्चालक तथा एनएमसीका अध्यक्ष रामचन्द्र उप्रेतीले सहकारी ऐनको पूर्णताका लागि बनाइने नियमावलीमा साधारण सभामा प्रतिनिधित्वको व्यवस्था, सहकारीको वर्गीकरण, छुट सुविधा जस्ता विशेष कुराहरूमा ध्यान पुर्याउन मन्त्रालयका सचिव मैनालीको ध्यान आकर्षण गराउनुभयो। अन्तरसंवाद कार्यक्रममा डिभिजन सहकारी कार्यालय भद्रपुरका अधिकृत दुर्गा प्रसाद न्युपानेले झापामा सहकारी संस्थाको सिंहावलोकन गराउँदै डिभिजन कार्यालय भद्रपुरमा दर्ता रहेको 900 सहकारी मध्ये स्थानीय सरकारले 553वटा र प्रदेश सरकारले 347वटाको नियमन र नियन्त्रणको जिम्मा लिनुपर्ने तथ्याङ्क प्रस्तुत गर्नुभयो। जिल्ला संघका अध्यक्ष गणेश ढकालको अध्यक्षतामा आयोजित अन्तरसंवादमा संघले गर्दै आएको र भावी दिनमा गर्ने कार्यक्रमहरूबारे ढकालले प्रकाश पार्नुभएको थियो। उहाँले मूल ऐनमा ल्याइएका प्रावधानहरूभन्दा स्थानीय तहका लागि प्रस्तावित ऐनमा अझ संकुचन गरिएको भन्दै मन्त्रालयका सचिवज्यूले यसबारे गम्भीर मनन गर्नुपर्नेमा ध्यान आकर्षण गराउनुभयो। जिल्ला संघका सचिव युवराज ढकालले सञ्चालन गरेको अन्तरसंवाद कार्यक्रममा सहभागी सहकारी अभियन्ताहरूले नयाँ ऐनका कतिपय प्रावधानहरूले सहकारी अभियानलाई नकारात्मक असर पारेकाले शीघ्र संशोधनको पहल गर्नुपर्ने माग गर्नुभएको थियो। झापा जिल्ला सहकारी संघले यही माघ महिनादेखि प्रकाशन आरम्भ गरेको मासिक बुलेटिन झापाको सहकारी सेरोफेरोको विमोचन गरिएको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले झापाको सहकारी सेरोफेरोको विमोचन गर्नुभएको हो। बुलेटिन विमोचनमा एनएमसीका अध्यक्ष तथा अग्रज सहकारी अभियन्ता रामचन्द्र उप्रेती, जिल्ला संघका अध्यक्ष गणेश ढकाल, डिभिजन सहकारी कार्यालय भद्रपुरका अधिकृत दुर्गा प्रसाद न्युपाने लगायतको सहभागिता रहेको थियो। 20 पृष्ठको उक्त बुलेटिन जिल्ला संघको वार्षिक साधारण सभालाई लक्षित गरी प्रकाशनमा ल्याइएको हो। जिल्ला सहकारी संघको सूचना तथा प्रकाशन उपसमितिको व्यवस्थापनमा प्रकाशन सुरु गरिएको बुलेटिनको सम्पादन गोपाल काफ्लेले गर्नुभएको छ।
संघका सचिव युवराज ढकालको संयोजकत्वमा गठित उपसमितिमा कृष्णप्रसाद मिश्र र राजेन्द्र गौतम सदस्य रहनु भएको छ भने बुलेटिनको पेज लेआउट डिजाइन सन्तोष शर्माले गर्नुभएको छ। नेपाल बहुद्देश्य सहकारी संस्थाको दोस्रो एकाइ परिषद बैठक माघ 16 गते शिवगञ्जमा सम्पन्न भएको छ। संस्था अन्तर्गतका 162वटा एकाइ समितिका संयोजक तथा सदस्यहरूको सहभागितामा सम्पन्न परिषद बैठकले 6 बुँदे घोषणापत्र सार्वजनिक पनि गरेको छ। शिवगञ्ज स्थित जनआदर्श माविको प्राङ्गणमा सम्पन्न परिषद बैठकले संस्थाको शक्तिलाई एकाइसम्म विकेन्द्रीकृत गर्दै सहकारीलाई नीतिगत तथा पारदर्शी रूपमा सञ्चालन गर्न मद्दत पुग्ने बताइएको छ। परिषद बैठकको उद्घाटन झापा क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एलपी सावाले गर्नुभएको थियो। उहाँले आफ्नो उद्घाटन मन्तव्यमा एनएमसीले डेरी तथा कृषिमा गरेको लगानीको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीको अध्यक्षतामा सम्पन्न परिषद बैठकको उद्घाटन समारोहमा क्षेत्र नम्बर 4बाट प्रदेशसभा सदस्यमा निर्वाचित सांसदहरू झलकसिंह दर्लामी र हिराकुमार थापाको विशेष आतिथ्य रहेको थियो। समारोहमा जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेल, जिल्ला सहकारी संघ झापाका अध्यक्ष गणेश ढकाल, उपाध्यक्ष गीता कुँवर, जिल्ला बचत तथा ऋण सहकारी संघ झापाका अध्यक्ष घनश्याम अधिकारी, संस्थाका सञ्चालक समिति उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेती, एनएमसी डेरीका प्रबन्ध निर्देशक श्याम कुमार मिश्र लगायतले आफ्नो धारणा राख्नु भएको थियो। संस्थाका सञ्चालक समिति सदस्य खेमनाथ मिश्रको स्वागत रहेको कार्यक्रमको सञ्चालन ठाकुर प्रसाद शिवाकोटी र भगवती घिमिरेले गर्नुभएको थियो। बिर्तामोड स्थित सिद्धिविनायक साकोसले हालै आफ्नो छैटौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाले पुनः ध्रुवकला शिवाकोटीलाई अध्यक्षमा चयन गरेको छ। विगत केही वर्षदेखि निष्क्रिय जस्तै बनेको संस्थालाई पुनर्जीवन दिन नयाँ सदस्य तथा सेयर रकम थप गरेर संस्थालाई क्रियाशील बनाइएको नवगठित सञ्चालक समितिका सचिव तुलसीराम मैनालीले जानकारी दिनुभयो। शिखर साकोसका अध्यक्ष दिपेन्द्र राउतको प्रमुख आतिथ्यमा आयोजित साधारण सभाको उद्घाटन समारोहमा राउतले सहकारीमा लागेर आफूलाई के प्राप्त भयो भन्ने कुरामा नलागी सदस्य र समाजलाई के दिन सकियो भन्ने सोच्नुपर्ने सुझाव दिनुभयो। उहाँले सहकारीमा युवाको आकर्षण बढाउन विद्यालयमा नै सहकारी शिक्षा दिनुपर्ने भन्दै युवा पुस्ताको सक्रियतामा सहकारी अघि बढ्ने पनि औल्याउनुभयो। संस्थामा 114 जना महिलासहित 512 जना सेयर सदस्यहरू रहेको उल्लेख गर्दै संस्थाका अध्यक्ष शिवाकोटीले वार्षिक नीति तथा कार्यक्रमसहित आर्थिक वर्ष 2073-74 को आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा गोदावरी साकोसका उपाध्यक्ष रामबहादुर बस्नेत तथा संस्थाका सदस्य हरि दियालीले आफ्नो धारणा राख्नुभएको थियो। बिर्तामोडमा 11 वर्षदेखि सञ्चालित अरनिको बचत तथा ऋण सहकारी संस्थाको वार्षिक साधारण सभा माघ 15 गते सम्पन्न भएको छ। बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराईको प्रमुख आतिथ्यमा आयोजित साधारण सभाको उद्घाटन सत्रमा संस्थाका अध्यक्ष रोहित कुमार भट्टराईले संस्थाको वार्षिक प्रतिवेदन वाचन गरेर सुनाउनु भएको थियो। साधारण सभाको अवसरमा संस्थामा नियमित बचत कारोबार गर्ने होमनाथ सिटौला र असल ऋणी सुनिता भट्टराईलाई नगदसहित सम्मान गरिएको थियो। कार्यक्रममा पत्रकार गोपाल काफ्ले तथा सुनकोशी साकोसका कमल पराजुलीले सहकारिताको विषयमा आफ्नो धारणा राख्नुहुँदै कुनै पनि सहकारी संस्था सञ्चालकको मात्र जिम्मामा नछाड्न सेयर सदस्यहरूलाई उत्प्रेरित गर्नुभयो। प्रमुख अतिथि भट्टराईले कम्तीमा बिर्तामोड नगर क्षेत्रमा सञ्चालित कमजोर वित्तीय अवस्था रहेका सहकारीहरू एकीकृत भई सामुदायिक सहकारीको रूप धारण गर्न बल गर्नुपर्ने सुझाव दिनुभयो। विगतमा सहकारी संघ संस्थाले उद्योग वाणिज्य संघको सदस्यता नलिएको भए पनि आफ्नै पहलमा अहिलेको सदस्यता प्रदान गर्न थालिएको अध्यक्ष भट्टराईले बताउनुभयो। संस्थाका सचिव जगन्नाथ अधिकारीले सञ्चालन गरेको कार्यक्रममा आमन्त्रित अतिथि तथा संस्थाका सेयर सदस्यहरूलाई उपाध्यक्ष तुलसी प्रसाद भट्टराईले शब्दले स्वागत गर्नुभएको थियो।
दर्शकवृन्द, विभिन्न सहकारी सङ्घ संस्थाले आयोजना गरेका कार्यक्रमहरू समेटिएको सहकारी समाचार तपाईले हेरिसक्नु भएको छ। तपाईको सङ्घ संस्थाले आयोजना गर्ने यस्ता रचनात्मक तथा आन्तरिक कार्यक्रमहरूबारे हामीलाई खबर गर्नुभएमा तपाईको संस्थाको पनि हामी समाचार प्रसारण गर्नेछौँ। दर्शकवृन्द, सहकारीमा सदस्य बनेर कारोबार गरेमा व्यक्तिको जीवन समृद्ध हुन्छ भन्ने हामीले सुन्दै आएका छौँ। सायद यसैले होला समाजका विभिन्न पक्षहरूमा सहकारीका क्रियाकलापहरूले रचनात्मक छापहरू पनि छोड्दै आएका छन्। कुनै पनि संस्था त्यति बेला मात्र निरन्तर अगाडि बढ्न सक्छ जब त्यसका सबै सदस्यहरू कुनै न कुनै रूपमा संस्थाप्रति नजिक रहिरहेका हुन्छन्।
आजको अङ्कमा हामीले पूर्वकै अग्रणी सहकारी संस्था एनएमसीले विभिन्न विभागहरू गठन गरेर समुदायका विभिन्न पक्षहरूमा गर्दै आएका क्रियाकलापहरूलाई समेटेर रिपोर्ट तयार गरेका छौँ। हेरौँ एनएमसीका विभागीय गतिविधिहरूबारे तयार गरिएको यो रिपोर्ट।
नेपालको सहकारी अभियान अन्तर्राष्ट्रिय सिद्धान्त, आधार तथा नैतिक मूल्यमा आधारित रहेर सञ्चालन गर्ने अभ्यासले क्रमशः प्राथमिकता पाउन थालेको छ। सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्त समुदाय र वातावरणप्रति चासो तथा नैतिक मूल्य अन्तर्गत सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा पार्न संस्थाहरू अग्रसर हुन थालेका हुन्। सहकारी शिक्षा, तालिम र सूचनाको प्रवाहमा पनि संस्थाहरू उदार बन्दै जान थालेका छन्। सहकारी संस्थामा सदस्य बनेपछि वित्तीय आवश्यकतालाई मात्र परिपूर्ति नगरेर समाजका विभिन्न पक्षमा आफ्नो उपस्थिति र सहभागिता देखाउन सहकारीप्रति थप विश्वास आर्जन हुने सैद्धान्तिक मान्यता छ। यसका लागि सहकारी शिक्षा र तालिमको थप महत्त्व रहेको पाइन्छ। झापाको अग्रणी सहकारी संस्था एनएमसीले गत आर्थिक वर्षमा आफ्ना 10,000 हाराहारी सदस्यलाई तालिम दिएकोमा चालु आर्थिक वर्षमा सोको दोब्बर पुर्याउने लक्ष्य लिएको छ। एनएमसीका सञ्चालक सदस्य एवं शिक्षा तथा तालिम समितिका संयोजक डम्बर बहादुर बस्नेत संस्थाका सदस्यहरूलाई सहकारी व्यवसायमा अग्रसर गराउन तालिम प्रदान गर्ने गरिएको बताउनुहुन्छ।
सहकारीका 7वटा अन्तर्राष्ट्रिय सिद्धान्त अन्तर्गत पाँचौँ सिद्धान्तमा रहेको शिक्षा, तालिम र सूचना भन्ने जुन छ, त्यही अन्तर्गत हामीले त्यसलाई कार्यान्वयन गराउनको लागि हाम्रो संस्थाले समितिले निर्णय गरेको छ। यसको छुट्टै नीति तथा कार्यक्रमहरू पनि छ र सदस्यहरूलाई, संस्थाका सेयर सदस्यहरू र केही गैर सदस्यहरूलाई समेत सहकारीको बारेमा उहाँहरूलाई वित्तीय ज्ञान, वित्तीय साक्षरता र वित्तीय अनुशासन के हो भनेर सहकारी अब जानेर मात्रै हुँदैन, सहकारी चाहिँ बुझ्नुपर्छ भनेर सहकारी बुझाउनको लागि लागेका छौँ।
सहकारीभित्र भए गरेका रचनात्मक कामलाई आफ्ना सदस्य एवं आम सहकारी कर्मीहरूसम्म पुर्याउन संस्थाले मासिक रूपमा एनएमसी दर्पणको प्रकाशन गरेर सूचना प्रवाह गर्ने गरेको छ। यस्तै सहकारी मञ्च टेलिभिजन कार्यक्रमलाई मुख्य प्रायोजन गरेर श्रव्य दृश्य सामग्री मार्फत संस्थाले आफ्नो सूचना र सन्देश प्रवाहलाई प्राथमिकतामा राखेको छ। एनएमसीलाई समावेशी बनाउन एवं संस्थाहरूलाई सक्रिय बनाउन संस्थाले विभिन्न 16वटा समितिहरू गठन गरेको छ। शिक्षा तथा तालिम, स्वास्थ्य, खेलकुद, वातावरण, महिला अतिरिक्त क्रियाकलाप तथा ज्येष्ठ नागरिक सरोकार जस्ता विभागीय समितिहरूले गर्ने क्रियाकलापले संस्थाले थप सक्रिय बनाउन मद्दत गरेको बताइन्छ। संस्थाका सामुदायिक विभाग प्रमुख हरिभक्त बराल विभागीय समितिहरूका कार्यक्रमले सदस्यहरू थप आकर्षित बन्ने गरेको बताउनुहुन्छ।
सदस्यहरूको माझमा जुन सदस्य शिक्षा कार्यक्रमहरू हुन्छन् त्यसबाट सहकारीप्रतिको भावना अनि जुन मान्छेहरूमा बचत गर्ने बानीको विकास सँगसँगै चाहिँ सकारात्मक सोच संस्कारयुक्त बन्नको लागि एक आपसमा भाइचारा सम्बन्ध गर्नको लागि विकास भएको छ। सहकारी क्षेत्रमा आएका अप्ठ्याराहरू पनि यो नेपाल बहुउद्देश्यीय सहकारी संस्थाले जुन सदस्य शिक्षा कार्यक्रम गर्दाखेरि त्यसबाट पनि मानिसहरूले चाहिँ सहकारी भनेको चाहिँ नराम्रो होइन, राम्रै हुने रहेछ सहकारीमा काम गर्दा, तर व्यक्ति चाहिँ खराब हुने रहेछन् भन्ने कुराहरूको पनि हामीले ज्ञान पाएका छौँ भन्ने कुराहरू सदस्यहरू बिचबाट आएका छन्। र संस्थाले जुन सदस्य शिक्षा कार्यक्रमहरू मार्फत गरिरहँदाखेरि नै एनएमसी अहिले करिब 48,000 भन्दा माथि सदस्यहरू भएको अवस्था रहेको छ। झट्ट हेर्दा खर्च बढेको देखिन्छ, तर जे जति खर्च भएको छ त्यो भन्दा उपलब्धि चाहिँ संस्थाको लागि धेरै भएको छ। जतिखेरसम्म संस्थाले विभिन्न क्षेत्रहरूमा चाहिँ काम गरिरहेको थिएन त्यतिखेर चाहिँ संस्थाको उन्नति प्रगतिमा पनि त्यति राम्रो अवस्था आइरहेको थिएन। जुन जुन क्षेत्रमा धेरैतिर जति क्षेत्र विभागहरू बनाएर चाहिँ सदस्यहरूको माझमा गएको छ अथवा विद्यालय स्तरमा भनौँ अनि खेल प्रेमीहरूसँग जहाँ गयो त्यसले गर्दाखेरि पनि संस्थाको साख बढ्नुका साथसाथै कारोबारमा पनि वृद्धि भएको छ।
संस्थाका गतिविधि आफ्ना सदस्यका माझमा मात्र सीमित नभई समाजका विभिन्न क्षेत्रमा पुर्याउँदै आएको बताउनुहुने संस्थाका अर्का सञ्चालक सदस्य तथा महिला समितिका संयोजक भगवती घिमिरे महिलामा सचेतना जगाउन आफूहरू प्रयासरत रहेको बताउनुहुन्छ। महिला समितिले महिला सशक्तिकरण, सचेतना अभिवृद्धि, नेतृत्व विकाससँगै महिलाको पाठेघरको जाँच, किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा भक्का सडकदेखि रेस्टुरेन्टसम्म जस्ता अभियान चलाउँदै आएको छ। समितिका संयोजक भगवती घिमिरे।
पहिला चाहिँ सुरुमा हामीले जस्तो ब्रेस्ट क्यान्सर अनि पाठेघरमा हुने सम्भावित जोखिमहरू त्यो खालका कार्यक्रम चलायौँ। त्यस पछाडि भिआइए टेस्ट नै गरायौँ। त्यो गर्दाखेरिमा चाहिँ के भयो भने धेरै महिलाहरू झन्डै हामीले शरणामतीको हकमा 118 जना महिलाहरू चाहिँ त्यो सिम्टम देखियो कि, अनि कतिपय महिलाहरूलाई हामीले घोपा रिफर गऱ्यौँ होइन। त्यसो हुँदाखेरि सामान्य जे सोचेका थियौँ त्योभन्दा चाहिँ एकदमै भयावह स्थिति महिलाहरूमा देखियो। अनि त्यो कार्यक्रमलाई चाहिँ हामीले कन्टिन्यू पनि गरिराखेका छौँ। र अर्को चाहिँ हामीले अब महिलाहरूलाई चाहिँ आर्थिक पाटोमा पनि अगाडि बढाउने हाम्रो प्लानिङ छ र त्यो अनुसार हामीले काम पनि गरिरहेछौँ। सडकमा भक्का बनाइराखेका छ र त्यो भक्का हामी खान्छौँ होइन। त्यो भक्का फेरि स्वास्थ्यको दृष्टिकोणले एकदम राम्रो, तर अस्वस्थ ठाउँमा होइन, अस्वस्थ वातावरणमा भक्का बनिरहेको छ। र अबको जेनेरेसन, यो जेनेरेसनले त भक्का सडकमा बनायो, तर उहाँको छोरीहरूले सडकमा पक्कै भक्का बनाउनुहुन्न। र अब 2-4 वर्षमै सडक विस्तारित हुँदैछ, त्यतिखेर अनि उहाँहरू कहाँ जाने? नम्बर 1। नम्बर 2, खानेकुरा एकदम शुद्ध हुनुपर्नेमा एकदम अस्वस्थ भइरहेछ। अनि त्यो अवस्थामा चाहिँ अब बिस्तारै भक्कालाई सडकबाट रेस्टुरेन्टमा लानुपर्छ र यो बाह्रै मासे खान पाउनुपर्छ। अनि यो चाहिँ एउटा ट्रेडिसनल खानेकुरा पनि हो होइन। अनि आफ्नो चाहिँ परम्पराको र ट्रेडिसनल खानेकुराको चाहिँ त्यो चाहिँ बिलाएर नजाओस्, संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले भक्का सडकदेखि रेस्टुरेन्टसम्म भनेर एक दिने प्रशिक्षण कार्यक्रम सञ्चालन गर्यौँ।
युवा पुस्तालाई सहकारी व्यवसाय बुझाउन सकियो भने मात्र भावी दिनमा यसले ऊर्जा प्राप्त गर्न सक्छ भन्ने मान्यतालाई अङ्गीकार गर्दै संस्थाले माध्यमिक विद्यालयमा पुगेर स्टुडेन्ट सेभिङ क्लब गठन गरिरहेको छ। यस्तै निशुल्क स्वास्थ्य शिविर, भलिबल तथा क्रिकेट प्रतियोगिता जस्ता रचनात्मक कार्यले संस्थाको पहिचान र विश्वासलाई थप प्रगाढ बनाउँदै गएको बताइन्छ। संस्थाका सञ्चालक सदस्य एवं अतिरिक्त क्रियाकलाप विभागका संयोजक माधव प्याकुरेल विद्यार्थीहरूमाझ हाजिरी जवाफ, वक्तृत्व कला, निबन्ध लेखन जस्ता प्रतियोगिता गराएर सहकारीको भावना जागृत गराउन प्रयासरत रहेको सुनाउनुहुन्छ।
विशेष गरी अहिले अब भर्खरै नयाँ एउटा प्रोग्राम लिएर गएको छ, स्टुडेन्ट युथ सेभिङ क्लब। उनीहरूलाई चाहिँ बचत गर्ने बानीको विकास गराउने हिसाबले उनीहरूले अब सर्टेन एमाउन्टलाई उनीहरूले त्यहाँ जम्मा गर्छन्, उनीहरूकै आफ्नै खाता हुन्छ, त्यसलाई अब एनएमसीले मोनिटरिङ गर्छ, त्यसको हिसाब किताबलाई अपडेट गर्छ। र त्यसरी अहिले हाम्रो youth saving club, student youth saving club चाहिँ अहिले एनएमसी सञ्जाल फिजिएको ठाउँहरूमा अहिले 25वटा पुगेको छ भर्खर। त्यो सँगसँगै यसले चाहिँ अब विद्यार्थीहरू बिचमा हाजिर जवाब प्रतियोगिता पनि गरिरहेको छ। विगतमा कलेज स्तरका विद्यार्थीहरूबिच नृत्य प्रोग्रामलाई पनि लगेको थियो। वाद विवाद हरेक गतिविधिहरूमा चाहिँ यसले आफ्ना कार्यक्रमहरू लिएर जान्छ, जसको एउटा फिडब्याक पनि राम्रो आइरहेको छ।
यसो त पूर्वकै नमुना भएर सञ्चालित एनएमसी डेरी र सोसँग आश्रित किसानको आय स्तर तथा पेसामा गुणात्मक फड्को मार्न संस्था अन्तर्गतको कृषि समितिको योगदानलाई कसैले नजरअन्दाज गर्न मिल्दैन। सो डेरीले गुणस्तरीय दुध, दही, पनिर, घिउ, मिठाई आदिको उत्पादन गर्दै आएको छ, जसको लागि आवश्यक पर्ने दुधको आपूर्ति गर्न झन्डै 3500 किसान आश्रित रहेको र उनीहरूका लागि संस्था अन्तर्गतको कृषि समितिलाई गाई खरिद गर्न कर्जा दिने गरेको, पशु बिमा गराएर आधा पैसा संस्थाले बेहोरेको, उन्नत जातको घाँसका बिउ निशुल्क दिने जस्ता व्यवस्थापन गरेको संयोजक नारायण प्रसाद कोइरालाको भनाइ छ।
हामीले नाफामुखी नभई कसरी किसानहरूलाई यो व्यवसायमा स्थापित गर्न सकिन्छ भनेर गाई पालन गर्ने किसानहरूलाई सस्तो कम लागतमा दुध उत्पादनका लागि घाँस खेती गर्न आकर्षक गर्ने र विभिन्न जातका घाँसका बिउहरू यहाँबाट वितरण गर्ने, उहाँहरूलाई सुशिक्षित गर्ने, गाईको बिमा सम्बन्धी कुरा नेपाल सरकारले व्यवस्थापन गरेको छ, तर किसानसँग नपुगिरहेको अवस्थामा हामीले नेपाल सरकारले 75%, 25% किसानहरूले बिमा भोगिरहेकोमा किसानको भागको पनि हामीले 50% एनएमसीले बेहोरिदिएर उहाँहरूलाई आकर्षण गरिरहेका छौँ र यो कुरा किसानका घर दैलोमा पुर्याएर जानकारी गराइरहेका छौँ।
एनएमसीले यस्ता धेरैवटा विभागीय समितिहरू बनाएर क्रियाकलाप गर्दा संस्थाको खर्च हुने भए पनि सहकारीको मूल्य, मान्यता तथा सिद्धान्तलाई फराकिलो बनाउँदै सिङ्गो अभियानलाई सार्थकता दिने सकारात्मक पहल गरिरहेको पाइन्छ।
दर्शकवृन्द, कार्यक्रममा अब अर्को पनि एउटा रिपोर्ट हेर्ने पालो भएको छ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तमा आधारित रहेर सदस्यलाई पुर्याउँदै आएको सामाजिक सेवाका बारेमा तयार पारिएको रिपोर्ट अबको सेगमेन्टमा।
सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तको पालना गर्दै यसका आधार तथा नैतिक मूल्य मान्यतालाई आत्मसात गर्दा समाज पनि सँगसँगै प्रगति उन्मुख हुन थालेको छ। नेपाली सहकारी अभियानमा सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तमा आधारित सामाजिक उत्तरदायित्वलाई प्राथमिकता दिँदै आफ्ना सदस्यहरूको स्वास्थ्य तथा पारिवारिक सङ्कट टार्न संस्थाहरू अग्रसर हुँदै आएका छन्। तिनीहरूमध्ये बिर्तामोडको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले गर्दै आएको सामाजिक कार्य अरूभन्दा अझै पृथक भेटिन्छ। 2067 साल माघ 24 गते डिभिजन सहकारी कार्यालय झापामा दर्ता भई सोही वर्षको चैत 3 गतेदेखि कारोबार थालेको संस्थाले सञ्चालनको छोटो अवधिमा राम्रो सामाजिक पहिचान पनि स्थापित गर्दै आएको छ। सहकारीमा सेयर सदस्यहरू भनेका संस्थाका महत्त्वपूर्ण अङ्ग हुन्। उनीहरूलाई केही समस्या पर्यो भने संस्थालाई गम्भीर असर पर्छ भन्ने मान्यतालाई सिमरिकले आत्मसात गरेको पाइएको छ। सदस्यहरूको लागि स्वास्थ्य उपचार राहत तथा मृतक सदस्यको परिवारलाई विभिन्न राहत वितरणको औचित्य प्रश्न पार्दै संस्थाका अध्यक्ष कमलबहादुर बस्नेत।
सेयर सदस्य भनेको वास्तवमा रैती र मालिक भन्ने कुरा होइन हाम्रो बुझाइ। सेयर सदस्य भनिसकेपछि यो संस्थाको परिवार हुन्, परिवारका सदस्य हुन् र ती सदस्यहरूलाई जति सकिन्छ संस्थाले सेवा प्रदान गर्नुपर्छ भन्ने हेतुले अहिले हाम्रा सेयर सदस्यहरूलाई न्यूनतम 2000 देखि 10 लाखसम्म सदस्यलाई राहत सुविधा उपलब्ध हामी गराउँछौँ।
सिमरिकले आर्थिक वर्ष 2074 साउन महिनादेखि मङ्सिर मसान्तसम्म सदस्यका लागि वितरण गरेको राहत रकम 14,82,200 रुपैयाँबाट 66 जना सदस्यको परिवार लाभान्वित भएका छन्। यसरी राहतका नाममा सदस्यलाई वितरण गरिने रकमको स्रोतका बारेमा जानकारी गराउनुहुँदै फेरि अध्यक्ष कमलबहादुर बस्नेत।
सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूको लागि खुद नाफाको 5% रकम छुट्याएर सदस्य राहत कोष भनेर कोषमा जम्मा गर्ने जुन यसको एउटा रणनीति रहेको छ। दोस्रो कुरा, हामीले सदस्यहरूलाई यति सुसज्जित बनाएका छौँ कि तपाईँको आफ्नो स्वास्थ्य र तपाईँको परिवारको स्वास्थ्यको लागि दिनको 1 रुपियाँ तपाईँले आफ्नो स्वास्थ्यको लागि सेभ गर्नुहोस्, संस्थालाई बुझाउनुहोस् भनेर हामीले यो अभियान लागू गरेका छौँ। र यो अभियान अन्तर्गत अहिले चाहिँ यो सदस्य राहत कोषमा 82,67,110 रुपियाँ चाहिँ अहिले यो राहत कोषमा यो तथ्याङ्क चाहिँ पौष मसान्तसम्मको यो तथ्याङ्क हो। ऋण खाने सदस्य भाग्यो, ऋण डुब्यो, ऋण डुब्यो भने बिर्तामोडमा ऋण खाने सदस्य चाहिँ भाग्यो भने भद्रपुरको सदस्यको पैसा उठाएर चाहिँ ल्याएर चाहिँ यो परिपूर्ति गर्ने हो कि? अर्को कुरा, कर्मचारी लुटिन्छ। बजारमा कर्मचारी लुट्यो भने त लुटेराले पैसा लग्यो नि, होइन? लुटेराले पैसा लगिसकेपछि त्यो पैसा कहाँबाट भरपूर्ति गर्ने त? त्यसो भए सेयर सदस्यको सेयर रकमबाट भरपूर्ति गर्ने त होइन? त्यो गऱ्यो भने नि संस्था डुब्यो। मैले यहाँलाई जानकारी गराउन खोजेको कुरा के हो भन्नुहुन्छ भने यो संस्थाले घाटापूर्ति कोष भनेर व्यवस्था गरेको छ।
स्थापना कालमा 20,50,000 रुपैयाँको सेयरबाट कारोबार थालेको सिमरिकको सेयर रकम गत पुस मसान्तमा 4 करोड 10 लाख रुपैयाँ हाराहारी पुगेको छ। संस्थालाई गहन विश्लेषण गर्न यसले व्यवस्था गरेको कोषको अवस्था कस्तो छ भन्ने हेर्ने गरिन्छ। अझ सदस्य राहतमा नै ठूलो रकम परिचालन गर्ने सिमरिक सहकारी जगेडा कोषमा मात्रै 2 करोड 33 लाख रुपैयाँ भन्दा बढी जम्मा भएको छ।
संस्थाको तालिम विभागका प्रमुख विजय बस्नेत संस्थालाई सदस्यहरूमाझ थप बलियो बनाउन ऋणी सदस्यको आकस्मिक निधन भएमा ऋण मिनाह गरिदिने, स्वास्थ्य उपचार खर्च बेहोरेर पारिवारिक वातावरण प्रदान गर्दै आएको बताउनुहुन्छ।
सदस्यले बचत मात्रै गर्ने होइन, ऋण मात्रै खाने होइन। वास्तवमा उहाँहरूलाई पर्दाखेरि एउटा सिटामोलसम्म खाने सहकारीहरूले कुनै सहकारीले पनि दिएको अवस्था नहुँदा हामी यो खालको एउटा कन्सेप्ट लिएर जाउँ। आज सदस्यलाई चाहिँ क्यान्सर लाग्छ, सदस्यको मृगौला फेल हुन्छ, सदस्यलाई हात भाँचिन्छ, सदस्यलाई कुकुरले टोक्छ, सर्पले टोक्छ, विविध कुराहरूमा सदस्यलाई केही मलमपट्टि गर्ने उद्देश्यका साथ हामी सदस्यको माझमा पुगेका छौँ र सदस्यलाई हामीले भनेका छौँ, राहत कार्ड भर्नुहोस्, तपाईँ सदस्य हुनुहुन्छ, तपाईँका आश्रित परिवारहरू सबैलाई त्यहाँ सहभागी गराउनुहोस्। तपाईँले यदि तपाईँ सदस्य भएको नाताले 100% तपाईँलाई राहत दिइन्छ भने तपाईँको परिवारका मान्छेहरूलाई हामी 50% राहत दिन्छौँ। तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको ससुरा, सासू, आमा, बुवा हरेकको हकमा हामी लागू हुने हिसाबले हामीले यो राहत दिएका छौँ।
आफ्नो परिवारका अभिभावक तथा सदस्य गुमाएका र सिमरिक सहकारीमा सदस्य बनेर राहत पाएकाहरू संस्थाको यस्तो अभियानलाई सकारात्मक ठान्दछन्।
प्रशंसनीय काम देखेँ मैले। यसको लागि म सिमरिक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी आगामी दिनहरूमा पनि सिमरिकले यस्तै रोगीहरूलाई, पीडितहरूलाई सहयोग गर्दै जाओस्। अझ ठुलो ठुलो कामहरू, अझ योभन्दा पनि अझ राम्रो तरिकाको राहतहरू अरू दिन सक्ने खालको होस्।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसरी नै बर अपमा अपवित्र परेकालाई हामीलाई यसरी सहयोग पुर्याइदिनु भएकोमा म सिमरिक परिवारलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
संस्थाले सदस्य राहत प्रदान गर्नका लागि बीमा बचत पनि गर्ने गरेको छ भने अलग्गै कोष निर्माण गरी त्यसमा वृद्धि गर्दै आएको पाइन्छ। पुस मसान्त 2074 सम्ममा सदस्य राहत कोषमा मात्र 82,67,000 रुपैयाँ भन्दा बढी जम्मा भएको देखिन्छ। सदस्यहरू नै संस्थाका पिल्लर हुन्, तिनको संरक्षण गरिएन भने संस्था धरायसी हुन्छ भन्ने मान्यतालाई अंगीकार गर्दै सिमरिक साकोसले चलाएको अभियान सहकारी अभियन्ताहरूका लागि पनि प्रेरणादायी विषय बन्नेमा दुईमत नहोला।
दर्शकवृन्द, अब लागौं कार्यक्रमको अर्को सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी सहकारी संवाद प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज सहकारी संवादको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव श्री गोपीनाथ मैनालीज्यू। सहकारी ऐन 2074 को कार्यान्वयनका लागि कतिपय प्रावधानहरू अभियान मैत्री नभएको चर्चा भइरहेको सन्दर्भमा सचिव मैनालीलाई हामीले कार्यक्रममा पाएका छौँ। हेरौँ उहाँसँग गरिएको यो छोटो संवाद। आदरणीय सचिवज्यू नमस्कार।
हजुर नमस्कार।
यहाँ साझा सहकारी मञ्च टेलिभिजन कार्यक्रममा हुनुहुन्छ। यहाँलाई सहकारी अभियानमा हामीले पाउँदा हामी गौरवान्वित छौँ। कस्तो छ राष्ट्रिय सहकारी अभियानका बारेमा थोरै संक्षिप्तमा भनिदिनुहोस् न।
संक्षिप्तमा भन्दा राष्ट्रिय सहकारी अभियानले के गरेको छ त भनेर भन्दा संविधानले जुन एउटा उद्देश्य अथवा निर्दिष्टता अथवा राज्यका संयन्त्रहरूलाई आर्थिक दर्शनमा जे कुराहरू भनेको छ त्यो कुराहरू भन्ने क्रममा सहकारीले एउटा विस्तारको चरण पार गरेको जस्तो मलाई लाग्छ। अब 34,512वटा चाहिँ सहकारी हुनु भनेको यसले वास्तवमा चाहिँ विस्तारको फेज पुरा गरेको भन्छु मैले। अब यसको विशिष्टीकरण, यसको व्यावसायीकरण, यसलाई अझै बढी चाहिँ तपाईँको ब्रान्डिङ गर्ने कुराहरू, यसको चाहिँ अझै बढी एकीकरण गर्नुपर्ने कुराहरू, यति सङ्ख्या नेपालको लागि आवश्यक हो कि होइन भन्ने कुराहरू, यसलाई रोजगारी र व्यवसायमा चाहिँ लिङ्क गर्ने कुराहरूमा चाहिँ अब हामी लाग्नुपर्छ। र यो लाग्ने क्रममा सहकारी ऐन 2074 केही कुराहरू भनेको छ र केही कुराहरू सहकारी आन्दोलनका साथीहरूले अझै पनि यसमा केही अस्टिलापना पनि छन् भन्नुभएको छ। त्यो अस्टिलोपनालाई कसरी फुकाउने र चाहिँ ऐनको, संविधानको र सहकारी मूल्य मान्यतालाई चाहिँ कसरी संस्थागत गर्ने भन्ने विषयमा मन्त्रालय पनि लागि परेको छ र नेपाल सरकार लागि परेको छ र समग्रमा सहकारी अभियानले नेपालको आर्थिक समृद्धि, सामाजिक रूपान्तरण र सांस्कृतिक समावेशीकरण तीनटा कुराहरूको लागि चाहिँ आफ्नो स्थानबाट राम्रो योगदान गरेको मैले पाएको छु।
हामी नयाँ संविधान कार्यान्वयनको चरणमा छौँ र नयाँ ऐन पनि बनेको छ, सहकारी ऐन। नयाँ संविधानले के भन्छ भन्दा स्थानीय तहलाई सहकारीका गतिविधिहरू अथवा दर्ता, यसका नियमन र नियन्त्रणका कुराहरू, खारेजीसम्मका कुराकानीहरू गर्नको निम्ति स्थानीय तहलाई जिम्मेवारी दिएको छ। तर हामीसँग डिभिजन सहकारी कार्यालय रहे पनि त्यो पनि खारेजीको चरणमा छ। कहिले होला स्थानीय तहलाई सहकारीको हस्तान्तरण?
यहाँले एकदम सही कुरा उठाउनु भएको छ। स्थानीय तह अब सहकारीको नियमनकर्ता पनि हो, दर्ताकर्ता पनि हो, प्रशिक्षणकर्ता पनि हो, सहजीकरणकर्ता पनि हो। स्थानीय क्षेत्राधिकार भएका सहकारीको सन्दर्भमा संविधानको आशय पनि त्यही छ, सङ्घीय कानुन पनि त्यही अनुसार बनेको छ र त्यसअनुसार सहकारीलाई चाहिँ स्थानीय तहमा, प्रदेश तहमा हस्तान्तरण गर्नको लागि हामीले विवरण, अकरण लगायतका कुराहरू पनि बनाएका छौँ। हामीले अघिल्लो हप्ता मकवानपुरबाट यो अभियान सुरु गऱ्यौँ। मकवानपुरका 475 सहकारीलाई त्यहाँको 10वटा स्थानीय तहमा हामीले हस्तान्तरण गऱ्यौँ। अब आउने हप्ता हामीले ललितपुरमा पनि गर्दैछौँ। जहाँ जहाँ उपस्थित हुन म सक्छु, म आफै पनि उपस्थित हुन चाहिरहेको छु र त्यो हस्तान्तरणको अभिलेख मात्रै हस्तान्तरण गर्दाखेरि एउटा प्रणाली स्थानीय तहमा निर्माण गरिसकेको छैन, भइसकेको छैन। त्यो भएको हुनाले कसरी सहकारी चल्ला भन्ने स्वाभाविक चासो सहकारी कर्मीको नाताले यहाँहरूलाई लाग्नु र मन्त्रालयको तर्फबाट मलाई लाग्नु, हामीहरूलाई लाग्नु स्वाभाविक हो। यो कुराले गर्दाखेरि हामी पहिलो चरणमा चाहिँ सहकारी कर्मी, स्थानीय तह र मन्त्रालय बसेर एकपटक सहकार्य अन्तर्क्रिया गरिसकेपछि यसलाई हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने सोचमा यही अनुसारको तयारीमा चाहिँ हामी छौँ अहिले।
मैले अलिकति बुझ्न चाहेँ सचिवज्यू, मैले मात्रै नभएर सहकारी अभियन्ताहरूले बुझ्न चाहनु भएको छ, सहकारी हस्तान्तरण गर्ने स्थानीय तहलाई भन्ने कुरा छ, कसरी हुन्छ हस्तान्तरण, त्यो चाहिँ बारेमा जानकारी गराइदिनुहोस् न।
हस्तान्तरण त वास्तवमा संविधानले नै यो स्थानीय तहलाई सहकारीको कार्यक्षेत्र जिम्मेवारी दिइसकेको छ। अब हामीले चाहिँ दिने भनेको के हो त भनेर भन्दाखेरि चाहिँ अहिले अमुक जिल्लामा कतिवटा सहकारी संस्था छन्, त्यो सहकारी संस्था यहाँहरूले नियमन, सहजीकरण, प्रशिक्षण, दर्ता सबै थोक कुराहरू खारेजी जे जे गर्नुपर्छ यहाँहरूले गर्ने हो। साथै त्यो बाहेक यहाँहरूले चाहिँ यो उसको लागि चाहिँ यो सहकारीको प्रदेशसँग सहकार्य गर्ने, स्थानीय सङ्घसँग सहकार्य गर्ने र सहकारी अन्य विषयगत सहकारीहरूसँग सहकार्य कसरी गर्ने र अभिलेखको व्यवस्थापन कसरी गर्ने र सहकारीलाई बजेट प्रक्रियामा चाहिँ प्राथमिकतामा कसरी राख्ने लगायतका कुराहरू जुन अलिकति चाहिँ हामीले भन्नुपर्ने कुराहरू छ अथवा आम सहकारी अभियानकर्मीहरूको पनि चासो छ, यो कुरालाई चाहिँ एकपटक उहाँहरूलाई बुझाइदिने र डकुमेन्ट हस्तान्तरण गरिदिने र अभिलेखीकरण यसरी गर्नुपर्छ, क्रियाकलाप यसरी सञ्चालन गर्नुपर्छ भनिदिने हो। यसको लागि हामीले एउटा चाहिँ दिग्दर्शन पनि बनाएका छौँ। स्थानीय तहमा सहकारी सम्बन्धी दर्ता अथवा नियमन सम्बन्धी दिग्दर्शन, त्यसले धेरै कुराहरू दृष्टान्त समेत पनि व्याख्या गरेको छ र केही यदि हुँदाहुँदै पनि असिलो पर्यो भने केही महिना चाहिँ डिभिजन सहकारी कार्यालय रहन्छ, नभए पनि विभाग त जहिले पनि रहन्छ। हामी विभागसँग रहेको संयन्त्र र डिभिजन कार्यालयमा रहेका साथीहरूबाट पनि प्राविधिक सहयोग र जिल्लाको सङ्घ र विषयगत सङ्घहरूबाट पनि प्राविधिक सहयोगहरू स्थानीय तहलाई दिन गइरहेका छौँ।
डिभिजन सहकारी कार्यालयहरू खारेजीको चरणमा छन्। यस्तो अवस्थामा एउटा स्थानीय तहभन्दा माथि 2 वा 3 भए अथवा जिल्ला क्षेत्र भएकोलाई प्रदेशले हेर्नुपर्छ। प्रदेश सरकारले अथवा प्रदेशमा बस्ने रजिस्ट्रारले एउटा निश्चित ठाउँमा हुन्छ, त्यसले 14वटै जिल्ला, म प्रदेश नम्बर 1 को कुरा गर्दैछु, 14वटै जिल्लाका विभिन्न एकदम दुर्गम क्षेत्रमा भएका सहकारी संस्थाहरूलाई कसरी नियमन र अनुगमन गर्न सक्छन्? अप्ठ्यारो छैन?
यहाँले एकदम सही कुरा उठाउनुभयो। यो अलिकति व्यवहारिक कठिनाइ पनि रहेछ। मैले जस्तो एक नम्बरकै उदाहरण लिँदाखेरि झापा, मोरङ, सुनसरीलाई त यो समस्या अलिकति कम पर्ला। सोलुखुम्बुको तिङ्लामा रहेको सहकारीको चाहिँ सानो कुराहरू गर्नको लागि वा खोटाङको कुनै ठाउँमा रहेको सानो सहकारीले, प्राथमिक सहकारी जुन चाहिँ छ त्यसले चाहिँ अब विराटनगरमा आएर कामहरू गर्न पर्ने भयो। त्यसले गर्दाखेरि लागत, सेवा प्रवाहको लागत अलिक बढ्ने जस्तो लाग्यो। अब यसलाई कसरी सहकार्य गरेर मिलाउने भन्ने विषयमा, किनभने अब प्रदेश पनि सरकारको हैसियतमा छ, स्थानीय तह पनि सरकारको हैसियतमा छ, तर बिचमा चाहिँ सहकार्य गर्न सक्ने आधारहरू जिल्लाको सहकारीको रजिस्ट्रारको अधिकार प्रयोग गर्ने ऊ जुन पदाधिकारी हुनुहुन्छ उहाँको र प्रदेशको कृषि सहकारिता भूमि सुधार मन्त्रालय, भूमि व्यवस्थापन मन्त्रालय भनौँला हामी त्यसलाई, त्यहाँको चाहिँ पदाधिकारीको बिचमा केही सहकार्यको बिन्दुहरू खोल्नको लागि हामीले केही कामहरू गर्न पर्ने महसुस चाहिँ मैले पनि गरेको छु। तर त्यसको सहजीकरण कसरी गर्ने भन्ने विषयमा चाहिँ कानुनी प्रक्रिया दुवै तहको सरकारको चाहिँ स्वायत्तता र अधिकारलाई बाधा नपर्ने गरी र सेवाग्राही सहकारी संस्थालाई हक हित सहुलियत उसको पक्षबाट सोचेर, तिनटै पक्षको कुरा सोचेर सहकार्यको चाहिँ एउटा साझा बिन्दु खोज्नुपर्छ हामीले।
यो प्रसङ्गमा डिभिजन सहकारी कार्यालयहरू अझै केही समय रहनुपर्छ भन्ने आशय खोज्नुभयो यहाँले?
मैले त्यसो भन्नु हुँदैन र भन्दिनँ पनि। किन त भन्दा चाहिँ अब स्थानीय सरकार गठनै भइसकेको छ, प्रदेश सरकार गठन भइसक्यो, स्थानीय सरकारले त बजेटै पास गर्यो, क्रियाशील भइसक्यो। यो अवस्थामा के हस्तान्तरित क्रियाकलापको लागि फेरि चाहिँ कार्यालय खोलेर, केन्द्रीय सरकारले कार्यालय खोलेर राख्नु भनेको मतलब चाहिँ त्यो एन्टी संहिता जस्तो पनि भइदिन्छ। त्यसो गर्ने होइन, तर सहजीकरण गर्नको लागि कुनै बिन्दुबाट चाहिँ मन्त्रालयले सहजीकरण गर्छ, तर डिभिजन कार्यालय नै अमुक समयभन्दा पछि रहोस् भन्न मैले चाहन्न र चाहनु पनि हुँदैन।
सहकारीलाई कानुनमा अथवा संविधानमा तेस्रो खम्बाका रूपमा स्वीकार गरिएको छ।
हजुर,
कानुनले सहकारीलाई प्राथमिकतामा राखेको छ, तर स्थानीय तह लगायत अन्य ठाउँमा चाहिँ प्राथमिकतामा परेको छैन, व्यवहारमा प्राथमिकतामा पर्न सकेको छैन। यसको कारण के होला?
पहिलो पक्ष चाहिँ सहकारीको अलिकति चाहिँ विचार बुझाइको विषयमा चाहिँ ग्याप पनि छ होइन। हामीले भनेका कुराहरू हामीले चाहिँ सूचना संस्कृति तपाईँहरू जस्तो तेस्रो आम सञ्चार जस्तो तेस्रो माध्यमले, तेस्रो आँखाले पनि यसलाई चाहिँ समाजमा यो उजागर गरिदिनु पर्यो भनेर मेरो चाहना चाहिँ त्यो छ। र आम जनताले अझै पनि चाहिँ के चाहेको छ भन्दा विकास भनेको चाहिँ बाटोघाटो, पुल पुलेसा होइन, ऊर्जा, नदी नालाको नियन्त्रणको कुराहरू, खानेपानी भनेर बुझेको छ। त्यो भए हुनाले उहाँहरूको स्वाभाविक चासो त्यतातिर भएको हुनाले जनप्रतिनिधिको प्राथमिकता त्यतापट्टि परेको हो। तर सहकारी भनेको एउटा जनस्तरको आर्थिक क्रियाकलाप सञ्चालन गर्ने सङ्गठन जसले सबै प्रकारका समुदायको आवश्यकतालाई एकसाथ सम्बोधन गर्न सक्छ भन्ने विषयमा हामीले बुझाउन पनि कम बुझाएका छौँ, बुझाउन पनि सकेका छैनौँ। अब यो बुझाउने दायित्व स्थानीय सरकारमा आइपुगेको छ, प्रदेश सरकारमा आइपुगेको छ। अझ म स्थानीय सरकारमा भन्छु, धेरै चाहिँ प्राथमिक तहको चाहिँ सहकारीको चाहिँ कार्यक्षेत्र भनेको अब स्थानीय तह हो र त्यसको नियमन दर्ता सहजीकरणको काम पनि स्थानीय तहले गर्ने भए हुनाले उसले गर्नुपर्छ। अब उसले गर्नुपर्ने भने भर्खरै क्रियाशील हुन थालेको छ। धेरै अपेक्षाहरू, आशाहरू, जनताको सपोर्ट पनि छ स्थानीय तहलाई। त्यो भए हुनाले स्थानीय तह मजबुत हुनु पर्यो, बलियो हुनु पर्यो र त्यो बलियो गराउनको लागि प्रदेश र केन्द्रले स्थानीय तहलाई लागि कानुनी त अधिकार पनि छ, लागि पर्नु पर्यो। लागि परिसकेपछि आउँदा दिनहरूमा अहिले यहाँले भन्नुभएको जस्तो प्राथमिकतामा नपाएको कुराहरू, नपरेको कुराहरू हुने छैन भन्ने हामीले एउटा चाहिँ आशावादी सकारात्मक सोच राख्नुपर्छ।
राज्यले सहकारीका लागि 38 करोड रुपियाँ विनियोजन गरेको छ। हामीले पटक पटक यहाँ स्थानीय तहको नेतृत्वसँग छलफल गर्दा हामीलाई केही आएकै छैन। यहाँ सहकारीको मन्त्रालयको सचिव पनि हुनुहुन्छ, के स्थानीय तहमा त्यो बजेट नगएकै हो अहिलेसम्म?
त्यसो होइन, स्थानीय तहमा अख्तियारीबाट मार्फत चाहिँ यो वर्ष, यो आर्थिक वर्षको 38 करोड सहकारी प्रवर्धनको कुराहरू सिधै अख्तियारी मार्फत आएको छ। त्यो बाहेक अरू कुराहरू जुन छ, सरकारले एकमुष्ट समानीकारक अनुदान पनि पठाएको छ र विशेष केही अनुदानहरू पनि सरकारले चाहिँ सहकारी विकास मन्त्रालयले, सहकारी तथा गरिब निर्माण मन्त्रालयले केही कुराहरू कार्यक्रमहरू अगाडि बढाए पनि प्रस्तावहरू पनि माग गरेको छ। अब यो कहाँ अलिकति बुझाइमा अलिकति संयन्त्र नभएको कारणबाट, अलिक बजेट सिद्धान्तको कुराहरू चाहिँ हामीले बुझाउनलाई स्थानीय सरकारलाई नसकेको कारणबाट र अझ म के भन्छु त भन्दा स्थानीय तहमा प्रणाली निर्माण नभइसकेकोले यस्तो महसुस भएको होला भन्ने चाहिँ मेरो बुझाइ छ।
अर्थात् स्थानीय तहले हामीले बजेट पाएका छैनौँ भन्न पाउँदैनन्।
होइन, अब त मैले यसरी भन्छु, यो आर्थिक वर्षलाई पो विषयगत मन्त्रालयमा विनियोजित रकम, कार्यक्रम, जनशक्ति, बजेट सबै जाने भनेर भन्यौँ। आगाउँदेखि त त्यस्तो हुनेवाला छैन। 75-76देखि त के हुन्छ त भन्दा चाहिँ सरकारले सम्मानीकारक अनुदान दिइसकेपछि वा विशेष अनुदानहरू दिइसकेपछि अरू बाँकी करहरू उठाउने, राजस्वको आधारहरू वर्गीकरण गर्ने अनि राजस्वको साझेदारी गरिदिने, प्राकृतिक स्रोतको उपयोग गर्ने लगायतको अधिकार सबै स्थानीय सरकारमा छ। अब स्थानीय सरकार सरकार हो, तह हुँदैन, त्यो डेलिभरी एजेन्सी मात्रै होइन, त्यो कानुन बनाउने, कर निर्धारण गर्ने सार्वभौम अधिकार पनि त्यसले केही हदमा प्रयोग गर्छ। त्यस कारणले बजेट आएन भनेर उहाँहरूले नभन्नु पर्ने हो र भन्ने आधारहरू आउने वर्षमा त झनै हुनु हुँदैन भनेर भन्छु, रहनु हुँदैन। तर त्यो बुझाइको अस्पष्टताले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ लाइन आइटम खोज्नु भएको छ। अहिले मेरो बुझाइमा चाहिँ जस्तो सडकमा यति आएको छ, सिँचाइमा यति आएको छ, खानेपानीमा यति, सहकारीमा यति भन्ने होइन। अब त स्थानीय सरकारलाई हामीले यति बजेट यो क्षेत्रमा दियौँ भनेर भन्नै हुँदैन। के भन्नुपर्छ त भन्दाखेरि चाहिँ स्थानीय सरकार तिम्रो लागि सङ्घले वित्तीय हस्तान्तरण ऐनअनुसार यति अनुदान उपलब्ध गराएको छ, वार्षिक विकास कार्यक्रममा समावेश गरेर गरिनु हुनेछ भन्नुपर्ने अवस्था छ। त्यो भावनाले सरकारको हैसियतलाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ हामीले। त्यस कारणले उहाँहरूमा यो बुझाइ रहनु हुँदैन। त्यो नरहनको लागि हामीले केही उहाँहरूलाई सहजीकरण गर्नुपर्छ र यो सहजीकरण गर्नको लागि हालसालै अर्थ मन्त्रालयले स्थानीय तहमा सम्पत्ति तथा अभिलेख हस्तान्तरण र बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी मार्गदर्शन भनेर एउटा चाहिँ मार्गदर्शन पनि पठाएको छ र त्यो अर्थ मन्त्रालयको वेबसाइटमा पनि छ र स्थानीय विकास मन्त्रालयको वेबसाइटमा पनि छ। यसले पनि केही कुरा सहजीकरण गर्छ भनेर यहाँको यो पपुलर मिडिया साझा मञ्च मार्फत चाहिँ मैले आम सहकारी कर्मी र स्थानीय सरकारका निर्वाचित पदाधिकारी र प्रशासकीय क्षेत्रमा काम गर्ने साथीहरूलाई यो कुरा चाहिँ मैले भन्नलाई पनि चाहेँ।
मैले अन्त्यमा एउटा प्रश्न राखेँ, नयाँ ऐन कार्यान्वयनमा आइसकेको छ, तर यो दण्ड जरिवानाको प्रावधान एकदम डेन्जर छ, एकदम गहकिलो दण्ड जरिवानाको प्रावधान छ, अझ जटिल पो बन्दै गएको हो सहकारी भन्ने खालको संशयहरू उत्पादन भएका छन्।
होइन, केही दण्ड जरिवाना जुन ऐनमा आयो त्यो सहकारी कर्मीहरूको, अभियानकर्मीहरूको र विधि निर्माताहरूको छलफलपछि अन्तिम निष्कर्षमा आएको हो, होइन? र दण्ड जरिवाना कसलाई हुन्छ त भनेर भन्दा चाहिँ जसले नराम्रो गर्छ। आम सहकारीमा संलग्न भएका सहकारी संस्थाहरूले त्यो जरिवानाको दायरामा पर्दै पर्दैनन् तिनीहरू। किन त भन्दा सहकारी भनेको त स्वनियमित हुने, स्व अनुशासनमा बस्ने, स्व उत्तरदायित्वमा बस्ने, स्वयं परिचालन हुने संस्थाहरू हो। केही आफ्नो कार्यक्षेत्रबाट विषयान्तर भए भनेदेखि, सदस्य केन्द्रित भएन भने, नलगाउनु पर्ने ठाउँमा लगानी गरे भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसो नगरे हुन्थ्यो भन्ने विधिको आशय हो। र म त के भन्छु त भन्दा सहकारीमा क्षमता विकास, सहकारीको चेतना विकास, यो सबै कारणले गर्दा त नेपालको सामाजिक एउटा चाहिँ ठुलो अभियान नै सहकारीले लिएर आउन सक्छ भनेदेखि चाहिँ सहकारीले अब फेरि चाहिँ यो दण्ड जरिवाना खानुपर्ने स्थिति आउँछ भन्ने मैले कल्पना गर्दिनँ। र ऐनमा आएको कुरा चाहिँ जो ती मूल्य मान्यता सङ्घीय कानुन र चाहिँ संविधानभन्दा पर रहेर अथवा विषयान्तर भएर कोहीले बाटो काटे भनेदेखि त्यो बाटो काट्नु हुँदैन है भनेर देखाएको रातो सङ्केत मात्रै हो भन्ने कुरामा बुझिदिनुपर्छ हामीले।
हस् सर, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सहित अन्त्यमा आम सहकारी कर्मीहरूलाई मन्त्रालयको सचिवको हैसियतले के भन्नुहुन्छ?
म मन्त्रालयको सचिवको हैसियतबाट म के भन्छु त भन्दा चाहिँ सहकारी नेपालको चाहिँ आर्थिक सामाजिक अभियानको लागि एउटा सशक्त माध्यम हो भन्ने कुराहरू चाहिँ मैले त्यसरी बुझेको छु र आम सहकारी कर्मीहरूको चाहिँ जुन परिचालन यतातिर भइरहेको छ त्यो प्रति मन्त्रालय एकदम सन्तुष्ट छ र आउँदा दिनहरूमा सहकारी मैत्री कानुन नियम बनाउने सन्दर्भमा, निर्देशिका जारी गर्ने सन्दर्भमा सहजीकरण गर्ने प्रयास मबाट हुन्छ र मैले चाहिँ आम सहकारी कर्मीको भावनालाई राज्य प्रक्रिया, राज्यका नीति निर्माणमा रिफ्लेक्सन गराउने र चाहिँ राज्यका नीति निर्माणहरूको कुराहरू भएका कुराहरू चाहिँ जनस्तरमा लिएर आउने, विभिन्न सरकारका तहहरूमा लिएर आउने र सहकारी सञ्चार माध्यम, सहकारी सङ्घ र विषयगत सहकारी सङ्घ महासङ्घहरूमा चाहिँ लिएर आउने मैले चाहिँ जुन काम गर्न पर्ने दायित्व मेरोमा छ त्यो काम गर्ने मैले प्रतिबद्धता देखाउँछु र यहाँहरूले गर्नुभएको सहकारी कर्मीहरूले गर्नुभएको कामको लागि, जस्तो बिकुले गरेको सहकारीको, जस्तो एनएमसीले गरेको सहकारीको, जस्तो विन्ध्यवासिनी, जस्तो महारानी जोडा, जस्तो चाहिँ 87 धामको 87 महिला मौरीको कुराहरू, यस्तो कुराहरूलाई चाहिँ मैले राज्यले उच्च मूल्याङ्कन गर्नुपर्छ र गर्ने क्रममा पनि छ भन्ने कुरा चाहिँ म यहाँको यो लोकप्रिय माध्यम मार्फत सहकारी कर्मी भातु उहाँहरूको समक्ष सञ्चार पनि गर्न चाहन्छु।
आदरणीय दर्शक, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिनै लागेको छ। कार्यक्रमलाई अझ रोचक, परिष्कृत र उपयोगी बनाउन के गर्नुपर्छ? यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। तपाईँ आबद्ध सहकारीका संस्थागत, सामाजिक एवं बाह्य कार्यक्रमहरूबारे हामीलाई खबर गरेर समाचार प्रस्तुत गर्ने अवसर दिनु नै हुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।